अगाडि चाहिँ भचुवाको आधारमा हुने, टिपेको आधारमा हुने, अनि त्यसपछि चाहिने हतार हतारमा जाने योजनाहरू चाहिने स्वीकृति हुने, अनि त्यसपछि चाहिँ कुनै विस्तृत मतलब सर्वे नगरेर, इस्टिमेट नगरेर, जनताको बिचमा छलफल नगरेर चाहिँ जुन योजनाहरू हतार हतारमा चाहिने जेठको महिनामा योजनाहरू चाहिँ आउने भन्ने यहाँहरू सबैलाई थाहा छ। यो कुरोहरू किसिमको जुन जनगुनासो छ आएको, यो हाम्रो प्रदेशमा मात्रै होइन कि सबै प्रदेशहरूमा यो गाइडलाइन नहुनुभन्दा अगाडि यो स्थिति देखा परेको हुनाले यसलाई सरली रूपमा, यसलाई चाहिने एउटा व्यवस्थित रूपमा गर्नको लागि यो हामीले चाहिने योजना तर्जुमा दिग्दर्शन निकालेको छौँ। अब यो मलाई लाग्छ नेपाल चाहिँ प्रदेश सरकारले, सुदूरपश्चिम प्रदेश सरकारले यसलाई चाहिने यो अनुसार अगाडि बढेको खण्डमा हामीले यस्ता कुराहरूको चाहिँ झमेलाहरूमा पर्ने छैनौँ। योजनाहरू व्यवस्थित रूपमा यहाँहरूले देखिराख्नु भयो, सुन्नुभयो अघि वडा स्तरमा वडा पालिकाबाट छलफल भएर अनि त्यसपछि त्यहाँ छनौट भएर त्यहाँ चाहिँ सिफारिस भएर गाउँसभामा चाहिँ गाउँपालिका गाउँसभामा छलफल भएर त्यसपछि आएर प्रदेश निर्वाचन क्षेत्र तर्जुमा गोष्ठी गरेर त्यहाँ पनि त्यो प्रदेशभरि निर्वाचन क्षेत्रभरिका योजनाविदहरू त्यहाँका सम्बन्धित जनप्रतिनिधिहरूको बिचमा छलफल गरेर अनि त्यसपछि जिल्लामा सबै प्रदेशका चाहिने सिफारिसहरू आएको अनुसार चाहिँ छनौट गरेर जिल्लाबाट चाहिँ सिफारिस गरेर मन्त्रालयमा जान्छन्। अनि मन्त्रालयले चाहिने चाहिँ सबै चाहिँ प्रदेशको जिल्लाहरूबाट आएका योजनाहरूलाई चाहिँ त्यसमा चाहिने फेरि मूल्याङ्कन गरेर अनि सम्बन्धित योजना आयोगमा योजना बैङ्कमा समावेश गर्नको लागि पठाइन्छ। अनि त्यसमा समावेश गरिसकेपछि अनि त्यसै बजेट चाहिँ राख्ने भएको हुँदाखेरि